गुड मर्निङ साथीहरू, आजको दिन चाहिँ हुन्छ हाम्रो यस्तो राम्रो भ्यू हेरेर है त। अब चाहिँ हामी जाँदैछौँ फुपूको घर। टेन्टडान लाएर ओह्रालो झर्दैछौँ। हजुर एबिन, अबिन के भयो? सिस्नोले पोल्यो। कहाँ छ सिस्नो? सन्चो भयो। कहाँ जाने घर बाबु? फुपूको घर। फुपूको घर जाने बाटो कस्तो छ? हजुर, लक्ष्मी सारू गएको घर। तिमीलाई खुब नामले बोलाउने हो। के भयो? सिस्नोले पोल्यो? खै देखाउ त।
छिटो हिँड्यो कि त पाती ल उयो लाउने सधैँ ल मिचेर लगा बेसरी मिच।
सिस्नोले पोल्यो भने चाहिँ पाती लगाउने नि सन्चो हुन्छ है सानो। हस् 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 भनिदिनुहोस्। पानी पऱ्यो भने सन्चो हुन्न नि सानो। यो चाहिँ हामी कक्षा 1 देखि 10 सम्म पढ्न हिँड्ने बाटो। हामी यहीँ उकाली ओह्राली गर्दै 10 क्लाससम्म हामीले यहीँ पढेको। त्रिशुले चाहिँ युकेजीसम्म हो कि 1 सम्म हो, भावनाले 8 सम्म, मैले 10 सम्म, संयमले त झन् हुँदै होइन। यो चाहिँ हो धार्नेको बुटा। धार्नेको बुटामा के फलेछ? कटस, तर सब कुहेछ। चाहिँ आइसक्यो फुपूको घर। फुपूको घर आउँदा त यस्तो सरप्राइज छ, यस्तो अलेले टोमी लिन आएको हामीले। टोमीले भेडालाई चिन्छौ? चिन्छौ र? टोमी यहाँ चाहिँ तासको के भन्ने जमिसकेछ। बिस्तारै पनि लोटाउला फेरि टोमीले। बाबाजीको आँगनीमा सिमली लाएर भन्ने जस्तो भएछ आँगनी त, सिमली लाएर। अनि चाहिँ हेर्नु साथीहरू, छोरी भएको घर भनेको यस्तो हुनुपर्छ। दिदीको त 3 भाइ छोरा मात्रै, बुहारी नआउँदासम्म घर यस्तो थिएन। अहिले बुहारीले आएर घरहरू सिगारेर फुलहरू फुलाएर यस्तो राम्रो राम्रो फुलहरू हेर्न सक्नुहुन्छ। नमस्ते बहिनी, नमस्ते। हाम्रो बालापनको भान्साघर, हामी यहीँ धुरी खाबाको
जन्मेको हुर्केको यहाँ मुई पारेको भन्।
हामी यहीँ धुरी खाबाको वरिपरि बसेर हुर्केको हामी सबैजना।
म खाना चिसो भइसक्यो हेर्न, कुसुम नआएर पनि।
अनि धुरी खाबाको यो मुई पार्ने ठाउँ, यसलाई के भन्छ अरे दिदी?
खै नामै थाहा छैन कि मलाई, नाम थाहा छैन, मुई पार्ने हो।
हेत्तेरी, यसलाई ल यसलाई को कोलाई थाहा छ भन्नु। यसमा चाहिँ मदानी राख्ने हो होइन दिदी? मदानी राख्ने हो, तर यसलाई मदानी बरु यतै कतै होला। यो चाहिँ मदानी हो, यो थाहा छ। हेर्नु साथीहरू, त्यो मदानी अड्काउनेलाई चाहिँ के भन्छ थाहा भएन। यहाँ चाहिँ हाम्रो पुसैलाई पूजा गर्नुभएको रहेछ दिदीले। नमस्ते। अनि हेर्नु न साथीहरू, काठको ठेकी चाहिँ जाने हरायो चलन। अनि त यहाँ दिदीले यस्तो के हो सिल्टीको भाँडामा भाँडा यो चाहिँ जमानाको डल्ले आमखाडा, डल्ले आमखाडा, फेभरेट आमखाडा। दिदीले यो ऱ्याकहरू चाहिँ नयाँ बनाउनु भएछ। गाउँघरको सादा अनि सिम्पल। हजुरले चाहिँ कपाल काटेर यति छोटो छोटो बनाएर कोर्दै हुनुहुन्छ।
किन पाल्ने त्यत्रो कोर्नु आफूले त्यत्रो कपाल काटेको
यो हाम्रो सुन्तलाको बुट्टा पनि मरेछ। यहाँ हाम्रो ओखरको बुट्टा छ तर फलेको रहेन रहेछ।
अमिलो प्याल्यो
अमिलो पनि सबै पहेँलो पहेँलो भइसकेछ अमिलोहरू।
सुत्केरी काली भैँसी। यहाँ चाहिँ हाम्रो सानो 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 पाडी अनि छानी कति नामी कति नामी। ऐ तिमी त नाम्री रहेछौ त, खै यता हेर। हेर्नुहोस् न साथीहरू, कति राम्रो फुल फुलेछ, कति राम्रो देखिएको छ, कति धेरै थरी। टिम्बुर टिप्न जङ्गल जानुपर्छ। हाम्रो हजुरआमाले चाहिँ आँगनमै टिम्बुर रोपेर टिम्बुर फलाएर बेलायतीको रुखहरू फुलहरू।
त धेरै त्यो भलकर नभए भने त म फालिदिन्छु नि।
आहै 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 आहै।
अरे नाटक नगरे।
गएको क्या
अब यहाँ त कोची झर्छ होला त। आज कहाँ जाने बुटवल?
होइन नतान न
मिर्सिस
बिर्सेन उठ्ने बित्तिकै बासै हुन्छ।
कन्या कता पाएको
उठ्ने बित्तिकै बासै यही हुन्थ्यो अरे।
यहाँ त त्यो त झरै त्यति।
बल्ल थाहा पाउनु भयो दिदीले चाहिँ यति आउनु रहेछ।
होइन कि म त कस्तो। नमस्ते
दिदी नमस्ते।
नमस्ते।
भाग्यमान भयो। तरी हामीले चाहिँ भात खाँदैछौँ फुपू घर आएर।
हेर्न कस्तो दामी गिलास हेर्न न होइन प्याक हान्ने जस्तो क्या।
हेर्नु ओह्रालो झर्दा त बाबु खुरुर दौडेथे, उकालो चढ्दा चाहिँ छेमालाई दुःख दिएर हाप्पा। खै खै हेरौँ, हाप्पा हान छानु।
यहाँ हो कि तेरो बच्चाको?
छोइदे छोइदे छोइदे, एबिनलाई खसाल्दे।
ए गालामा
त्यसो होइन
यस्तो छोप यस्तो छोप।
नछोप बारे।
होइन किन होइन किन ए फालिदिन्छु कि है। के ल 1 2 3 ready, 1 2 3 ready।
पोलो के त्यसको हातमा पोलो र
ल भन भावना छेमा हिँड्नुहोस् भन बल्ल।
उएर फेरि अर्को सिस्नो।
उता पछाडिमा
आमामामा पोलो। यति हिमालको चुचुराहरू देख्नु भयो।
अझ एउटा कस्तो घुम्ती आउँछ कति दामी घुम्ती।
यो चाहिँ हाम्रो गुल्मी जिल्लाको सबैभन्दा अग्लो
यो हाम्रो रेसुङ्गाको डाँडा
के होचो देख्छ है यहाँदेखि त।
अनि यो हाम्रो जुगुम जाने बाटो।
साथीहरू, अब चाहिँ हामी फुपूको घरबाट निस्केपछि अब बुढो चाहिँ 14-15 वर्ष पहिला तम्घास बजार चाहिँ एकचोटि देखेको अरे, त्यही भएर फेरि देख्न मन लाग्यो भनेर हामी चाहिँ तम्घास हिँडेछौँ। हेलो साथीहरू, आज हामी तम्घास जान हिँडेको। अहिले चाहिँ हामी गौराकोट बजार आइसक्यौँ। हाम्रो गौराकोट जुन रेसुङ्गाको काखमा छ। अनि यहाँदेखि माथिहरू चाहिँ पार्क पनि छ अगाडि, हामी त गएको छैनौँ। आज चाहिँ हामी सिर्फ तम्घास बजार मात्र हेर्न जान लागेको हो। यहाँबाट मासतिर गयो भने चाहिँ हाम्रो साइली छेमाको घरतिर जाने, जुगुम, जिरुबास, हटिया। अनि अब हामी यता तल्लो बाटो हुँदै तम्घास जाने हो साथीहरू। गौराकोट बजार चाहिँ यस्तो देखिन्छ है त।
चलाइ अलि उहाँ कता गएपछि चलाएको यहाँ एउटा मन्दिर छ अरे क्या,
हेर्नुहोस् न साथीहरू, कति राम्रो भ्यू, कति राम्रो भ्यू। त्यहाँ माथि गाउँ पनि, तर के गर्नु अलिकति चाहिँ मौसमले आधी साथ दिएको छ, आधी दिएको छैन।
कुहिरोभित्र लुकेका गाउँहरू आदि आदि हेर्नु पनि छुट्टै मजा छ, तर चाँदी जस्तो टल्केको हिमालहरू हामीले देख्न पाइरहेका छैनौँ।
गाह्रो ल्याउँछ हेर न, सबै बुटोल जानेहरू छ।
यिनीहरू चाहिँ आज फर्किने हो नि त।
फर्किने यतिखेर घर त 3 बजे।
म त अगाडि पर आज भेडा हुन लाग्यो।
साथीहरू, हामी चाहिँ आयौँ तमघास बजार। अब हामी भगवती मन्दिरदेखि तल्लो बाटो हुँदै अब हामीले चितिचौर ग्राउन्ड, बस पार्कहरू हेर्दै हेर्दै हिँड्ने हो। फाइनल्ली साथीहरू, हाम्रो गुल्मी काठमाडौँको कामना बसहरू देखेर चाहिँ हामी छक्कै पऱ्यौँ, कति धेरै है चाहिँ कामना बसको कलेक्सन चाहिँ। हामी चाहिँ अहिले तमघास बजार घुमिरहेको छौँ।
ए हो, यहीसम्म आएको। म कता जाने हो? रहेछ तर अलिक सुन्दर रहेछ है यहाँको।
हामी पोखराको, हम पोखरा कुनीमा पोखरा गएको पोखरा।
पाल्पा धेरै सुन्दर रहेछ।
हामी चाहिँ यत्तिकै ऱ्यान्डमली घुमिरहेको छौँ तमघास बजार। कुन टोललाई कुन टोल भन्छ पनि बिर्सिसक्यौँ, कताबाट कहाँ गइन्छ भन्ने पनि थाहा छैन।
पोखरा यो पोखरा। हामी अनि मेटीमा बल्ल बजेको छ पोखरा।
हामी यत्तिकै मात्रै ऱ्यान्डमली जहाँ पुगिन्छ पुगिन्छ हेर्दै हिँड्ने भन्ने हिसाबले मात्रै।
कर कर गरेर।
चाहिँ तमघास बजार यति ऱ्यान्डमली हिँड्यौँ कि हामी यस्तो गल्लीबाट हिँड्दै गएर कसै घरभित्र खुस्लुक्क पसेर तानेर टिका लगाइदिए पनि हामीलाई थाहा छैन। छोरोलाई चाहिँ ओ my God, यो त जेरी गल्ली आए जस्तो छ, टिकटक गल्ली आए जस्तै।
यो मदन के पुस्तक आएको है मार्फा।
हामीलाई थाहा छैन कहाँबाट कहाँ निस्किन्छ नि। हाम्रो तमघास बजारको काखमा रहेको रहेछ श्री भगवती मन्दिर, निकै सुन्दर आकर्षक रहेछ।
मन्दिर टपमा हो, सबभन्दा टपमा।
अहिले चाहिँ हामी एकदम तमघासको टपमा बसेर तमघास बजार हेर्दैछौँ।
लोटसै
यो तमघास बजारको भ्यू।
हेर्नु साथीहरू, हामी चाहिँ तमघास बजारको सिन हेरेर हामी चाहिँ फेरि तेर्सो बाटोमा लागिसकेको छौँ। अनि हामी चाहिँ कहाँ जाने हो, के गर्ने हो, राम्रोसँग तमघासको बजारको बारेमा केही पनि थाहा छैन। त्यही पनि हिँडिहम हिँडिहम थाहा छैन कता जाने हो। हिँड्दा हिँड्दा यतिको राम्रो भ्यू चाहिँ त्यहाँ देखिन सकियो। अब फेरि हामी हिँड्दैछौँ। अब के हो, कता पुगिन्छ के हुन्छ थाहा छैन। अब हामी जान्छौँ ल हेर्ने साथीहरू, अब हामी कहाँ जान्छौँ अब अहिले देखाउँछु है त फेरि। हस्, हेर्नु यहाँ कति राम्रो भ्यू देखियो। यहाँ कुन स्कुल छ थाहा भएन। यदि यहाँ कसैले हेर्दै हुनुहुन्छ भने भ्लग होइन, त्यो चाहिँ स्कुलको बारेमा कुन स्कुल हो भनेर भनिदिन सक्नुहुन्छ है साथीहरू तपाईँहरूले चाहिँ। हेर्नु कति राम्रो भ्यू देखेको छ। तमघास बजार चाहिँ म बल्ल अहिलेसम्म तिनचोटि मात्र आइसकेँ म बल्ल।
अनि हामी यहाँदेखि नर्क जाने बाटो भन्न
अब हामी चाहिँ यो यति
यति सिँढी
त्यो हेर्नु, ए झोला के झोला साउन्ड
ओह्रालो बाटो झरेर हामी तल पुग्छौँ। हेर्नु साथीहरू, हेर्नु है।
यहाँदेखि राम्रो आउँथ्यो होला फोटो।
माथि कहाँ जाने हो र?
यहाँबाट राम्रो आउँछ।
फोटो खिच न तिम्रो फोटो खिच क्या बनेर।
साथीहरू, हामी चाहिँ तमघास बजार माथि आएर हेरिसकेपछि अब हामी ओह्राली लाग्दैछौँ। यहाँ खै लगभग 100वटा भन्दा त बढी छ होला सिँढी। यस्तो ठाडो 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 सिँढी हेर्ने, तर पारिपट्टि फेरि तमघास बजारले हामीलाई हेरिरहेको छ नि। हामी सिँढी झरेको। अनि माथि चाहिँ रेसुङ्गाको डाँडा, हाम्रो गुल्मीको सान होइन। अनि हामी चाहिँ यहाँ तिन बहिनी मात्रै भएर हिँडिरहेको छौँ। अनि मेरो बुढा अनि मेरो बाबु चाहिँ गइसक्नुभयो, खै कता पुगिसक्नुभयो। हामीले त एउटा दुइटा टिकटक बनाउन लागेको थियौँ, फोटोसुट गर्दै थियौँ। अब हामीले गएर तमघास बजारमा झरेर खोज्नुपर्ने हुन्छ बाउ छोरालाई। यस्तो छ सिँढी चाहिँ, यस्तो छ,
पुरै धुलोले पुरै धुलोले
छैन होला नि धुलो त। आइहो, घोडा नुङ्न, अब घोडा नुङ्न छोड्यो है, भानको नुग्या।
खुट्टै दुख्दिन है।
हिजो त ओह्रालोमा काम गर्दिनँ भन्थ्यौ त।
मन प्रफुल्ल छ होला, त्यही भएर खुट्टा टग्रा टग्रा। बाटो कस्तो छ, my God, यो त के हो यस्तो सुरुङ मार्ग जस्तो छ त। आमामामा, अब सुन्नुभयो हामी ट्याक ट्याक, अझ मेरो बहिनी हिँडेको त अझ खै त हेर्नुहोस् त महारानी। आयो
घरभित्र छिरे थाहा रहेछ।
चाहिँ हामी निस्क्यौँ बजारमा। या हामीलाई welcome गर्न बस्नु भएको। यस्तो खुल्ला तम्घासको बजार अनि बाटो दुईटा मात्रै कहीँ कतै मात्रै पसल खोलेको थियो।
हाल्न भनेको।
चटपटे। तम्घास आउँदा यो झरना चाहिँ कतिजनाले ख्याल गर्नुभएको छ, भाइरल झरना हो नि। फेरि फोटो खिच्नेको भिड छ। अब हामी पनि एउटा दुईटा फोटो खिच्छौँ, भिडियो लिन्छौँ। कतिजनाले सूर्यास्त अनि झिलिमिली बत्तीको साथसाथै हाम्रो भिडियो पनि यति अन्त्य गर्न चाहन्छु। अहिलेसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। ओके बाई साथीहरू।